मारेर हिँडिहालिस्। ती छोराछोरी त भोलि तेरा भेट हुन्छन्। ती छोराछोरीले पनि हजुरबाले मलाई कुटे पिटे, मलाई त आमा भनेर तँसँग जान्छन् कि मसँग आउँदैनन्, त्यो भोलि विचार गर्नु। गाईलाई घाँस काट्नु कि खेतीमा जानु कि म अब सक्ने नै क्षमता देखेर हिँडेँ कि यो अब सक्दैन, जेसुकै होस् यो मलाई एउटा दहमा चोप्छु हिँड्छु भनेर तँ हिँडिस्। तर त्यो होइन, अब आइज राम्रो निकायले सबैजना गाउँ छिमेक अफिस छ, अड्डा छ, चौकी छ, जे पनि छ, हाम्रो न्याय पाउने महिला सञ्जाल छ। मलाई लगेर चाहिँ मैले खानै यो बुढाले दिएन, बुढीले टिक्नै दिएन, उसको छोरो माथि बस्छ भन्ने पनि तेरो ठाउँ छ, त्यो गर्नुपर्छ। मैले अचाहिँदो असत्य गरेँ भने तर ती तेरा छोराछोरी चाहिँ छन् है, दुईजना छोराछोरी एकदम हिरो छन्। एउटी त बिमारी अब आज हो कि भोलि जस्ती हामीले दबाई खुवाएर बचाएको, तैँले त्यो दबाई खोलामा हालिहालिस्, सबै कुरा फालिस्, कपडा फालिस्, बिहाको चोलो तेरो फ्याँकेकै हो, फाटेकै हो। अलि लाज लाग्दैन तैँले बोल्न? देख्ने मान्छे छन् छैनन्?
ल्याएर सबै हेर्नु के फिर्काइ फिर्काइ राखेर त्यही राखेर
होइन,
मैले फालेको के मैले तिम्रो त्यो छोरामै लगाएर मैले लगाएर फालेर फिर्केको पनि थिएँ।
किन फ्याँकेको त त्यो?
फाल्न मन लाग्यो, मैले फालेको। मैले मेरो च्यातिएको कपडा
फाल्न मन त पहिला जानु मन लाग्यो, गइस् फालेर के हुन्छ? मलाई बाँध्ने हो भने बाँधिहाल।
तिमीले किनेर फुकारिदिरहेको दिनु र त्यही भएर फालेको।
त्यो बिहामा त त्यसै दिएका, त्यो त म दोकानमा पैसा मैले तिरेन, तँलाई ल्याउँदाखेरि माथि भन्ज्याङ खर्कैमा बिल होला भर्सक, होइन? त्यो त
किन ल्याउन्थ्यो त? कसले लिएर आइदियो?
होइन, किन ल्याउनु छ त? तँ किन आइस् त?
मैले ल
तँ बिहा गर्न किन मानिस् त? त्यो बेला बिहा नगर्नु, त्यो खसी काटेर चाहिँ भोत्लाएर गरेको हो होइन? त्यो नचाहिँदो कुरो नगर्न।
पहिला 10 दिन त मैले बस भनेको थिएँ त।
के अरे?
एकपल्ट नमिल्ने भएपछि मिल्दैन भनेपछि हिँड्न आफ्नो बाटो लिएर जानेको नि थियो।
ठिकै छ, तेरो बाटो लिएर गइस्, ठिक छ, तर एउटा सरसमाजको पनि चित्त बुझाउने काम गरौँ न त, भइगयो त। तँलाई के त बाँधेर राख्ने मेरो अधिकार छैन, कसैको अधिकार छैन बाँध्ने त।
चित्त बुझाउन न त के बुझाउनु पर्ने छ मैले? के बुझाउनु पर्ने छ मैले चित्त?
बाँध्ने अधिकार छैन, तँलाई यहाँ पक्रेर राख्ने अधिकार छैन। तर हामीलाई पनि एउटा सबै गाउँघर बाटोघाटो खुल्ला गरेर काँडो पन्साएर हिँड्नु, आफ्नो आफ्नो बाटोमा हिँड्नु न, भइगयो त। के 10वटा टेन्सन त्यो
अनि ल्याएर राखेको होला नि त। पछि यसो अब बुहारी रहेछ उताउति भनेर राम्रो ल्याएर भित्राउँदाखेरि त
भित्राउने त भित्राउने। अब यो कानुनले अब जे गरे पनि आखिरी जहाँ जहाँ लान्छस् लैजा। म बिहा त अब गर्ने छोरालाई त यो त अब म गर्छु नै गर्छु, दिवस चाहिँ गरिदिनु पर्यो आएर, होइन?
अनि कसले नगर्नु? अहिले पक्रेर गर्दा केही पनि नापिँदैन, गर्दा हुन्छ।
र तँलाई पनि भेट्छन् एक दिन नभए एक दिन, कहाँ पो जाइजालिस् र होला। भनाइ चाहिँ के छ भने तेरी सानीमा ल्याउँछु, मामा ल्याउँछु, म आउँदैछु भनेर तैँले 11 गते 6 गते यस्ता दिन तोक्दै गरेका, त्यो के भयो?
ल्याउँदैन, ल्याए ल्याउँछु, नल्याए ल्याउँदैन। के माइती मारारीको के खान ल्याउनु पर्यो?
होइन, गरौँ न अब। आएर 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 चाहिँ सबै समाजको चित्त बुझाउने, म मात्रै, मेरो मात्रै एकलौटी सरकार हुँदैन, यो हुँदै हुँदैन, मेरो मात्रै अधिकार चल्दैन।
किन ल्याउनु पर्यो? अब आमा बाउहरू मरेका छन् मेरा, अनि मरिसकेपछि के खान बुझाउनु पर्यो मैले?
के अरे?
बाबुआमा त मरिसक्यो, अनि के खान बुझाउनु पर्यो? केलाई मलाई मेरो निकाल्नु पर्छ नि त?
होइन, त्यो दिवस त गर्नु पर्यो नि,
के गर्नु पर्यो?
दिवस त गरिदिनु पर्यो नि।
ग्यासहरू गर्नु कि अब गर्न जानेपछि नगरेर भयो, चाहिएपछि गर्नु पर्यो, नगर्नु।
यो बिस्तारै हुन्छ, अब बिस्तारै हुन्छ क्या, त्यो धेरै किन कसाकसी गर्ने। अब त्यो डिभोर्स गर्ने पनि होला, एक दिन नभए एक दिन होला। अब के भन्नु छ र, अब तँ मात्रै एकहोरो एकहोरो तेरै मात्रै जबरले चाहिँ सबै समाज यो चारै यो पूर्वदेखि पश्चिम मेची महाकालीसम्म नै यो के इन्डियासम्म पनि यो तेरो पनि रेकर्ड अब देखा पर्छ।
परोस् न त, इन्डिया जाओस् कि जतासुकै जाओस् कि, मलाई मारुन् कि मलाई जेसुकै गरून् कि, अब म मेरो कसैले खोजी नगरिसकेपछि मेरो के वास्ता गर्नु पर्यो त?
अब ल अब मैले मात्रै खोजी गर्नु त अब नेपाल सरकारको ज्यान हो, मेरो अधिकार होइन, सरकारले खोज्ने हो ज्यान क्या। अब चाहिँ मैले मात्रै तलासी गर्नु भन्ने छैन, सरकारलाई पनि जिम्मा हुन्छ क्या।
अनि खोजी चालासा गर्ने छैन भने अनि के गर्ने त?
मैले मात्रै मेरै मात्रै जिम्मा हुँदैन, आखिरी सरकारको ज्यान हो, सरकारले पनि।
माइती मामालीले त वास्ता, माइती मामाली वास्ता व्यस्ता छैन कसैलाई के चाहियो त नि? खोजी वास्ता किन गर्नु पर्यो त नि?
अनि मैले
ए एकछिन एकछिन बहिनी, एकछिन त
एउटा अन्डा फुटो फुटो भन्छ, त्यसले हिँड्ने
यता यता सुन्नु न, यता सुन्नु न। ससुरासँग कुरा गर्ने तरिका त्यही हो तपाईँ?
अनि के कुरा, मैले कपडा फालेर हिँड्ने अरे। कपडा फाल्ने बेलामा कस्तो के कस्तो कस्तो कपडा दिएर फेर उसले मैले फालेर हिँडेको।
जेसुकै होस् कि त्यत्रो कपडा चाहिँ किन फ्याँक्नुभयो पुल मुनि भन्नु त? त्यो बेहुलीको कपडाहरू, बच्चाहरूको कपडा सबै फ्याँकेर हिँड्नुभयो, त्यो के हामीले दिएको थियौँ न? त्यो त्यत्रो भिड, त्यत्रो समाज लगभग त्यहाँ 40 जनाभन्दा माथि हेर्ने थिए खोलामा, त्यो के गर्नुभएको तपाईँले?
अब देख्नु भयो होला नि त अब तपाईँले गर्दा। ल भयो भयो, दसैँको कुरा नगरिराख्नु भन्छ कि अब सोचेको कुरा एकदम नखोताल्नु।
अनि तपाईँ खालि थोत्रे कपडा थोत्रे कपडा भन्नुहुन्छ, तपाईँको त्यस्तो
नयाँ कपडा चाहिँ कसले दिइरहेछ होला नि फेरि?
ए त्यसो भने पुरानो कपडा चाहिँ हामीले फ्याँक्नुपर्ने भएछ?
अनि के त्यो च्यातिएको कपडा चाहिँ के राखिरहन्छ त घरभित्र?
पुरानो कपडा पुरानो सम्बन्ध फ्याँकेर हिँडेको।
होइन, ठिकै छ, तपाईँले अब सम्बन्धै त फ्याँकिसक्नुभयो होइन, तर अब सम्बन्ध फ्याँके पनि तपाईँको यी नाबालक दुधे बालक बच्चाहरू छन् होइन, तपाईँको
दिनु न त, ल्याएर पाल्नु हुँदैछ त नि, दिनुहुन्छ भने।
तपाईँलाई तपाईँ जस्तो के अरे एक वर्षसम्म थाइलुङ थुलुङ हिँड्ने अनि तपाईँको बच्चा कसरी पाल्न सक्नुहुन्छ भन्नु त?
ल त छैन भने त्यही कुरा कति गरिराख्नु भएको त? एकपल्ट भनेपछि त बुझ्छु होला नि त म पनि अबुझ त होइन होला त नि, के म पनि
बुझ्ने हो भने यता सुन्नु, बुझ्ने हो भने तपाईँ भोलि नै आउनु त, लु तपाईँले डिभोर्स माग्दै हुनुहुन्छ, लु आउनु त, लु
तँलाई रुँगिराख्नु पर्ने छ मैले। फोन गर भने नउठाउने, व्यस्तमा हुने।
दसवटा कुरा न थाहा भयो त्यहाँ मैले फोन गर्नु
तुरन्त त आइज, भोलि नै, भोलि आइपुग्नुपर्छ तैँ।
आएर बस्नु नि त, अनि गरी खानु, गरी खानु नि त नि।
त्यसको लागि
शर्मिला अरे के अरे नाम,
पार्वती खड्का कटवाल हो।
अनि ऊ के अरे यता यहाँ शर्मिला के निसेरी
गाउँमा चाहिँ शर्मिला भन्ने बोलाउनु
शर्मिला बहिनी आउनु नि त, आएर अनि गरी खानु नि त,
हजुर
आएर गरी खानु नि त, के बच्चाहरू छ अनि गरी खानु के आएर
अब
गरी नखाने
म त नखाने,
होइन?
न।
ननाटी भने त तपाईँ साँच्चीकै नबस्ने हो र?
म त नबस्ने, बस्ने भएर म
बरु किन तपाईँ त्यति धेरै नाटक गरिराख्नुहुन्छ? बरु म यसरी अर्कोसँग गइसकेँ, म स्वतन्त्र बाँच्छु भन्दा भइगयो नि। अनि तपाईँलाई आउने डिभोर्स गर्ने कानुनी प्रक्रियामा श्रीमान अबङ्ग श्रीमानलाई चाहिँ खुलास्ता दिने, यी दुईवटा बच्चा छ, बिजोग छ। अब तपाईँ निष्ठुरी आमा हो होइन, अब जे भए नि बच्चाहरू त बच्चाहरू हुन्छ नि त होइन र?
हजुर हजुर सर, आइज, डिभोर्स गर्नु पऱ्यो, मैले पनि अर्को बिहे गर्नु पऱ्यो, आइज।
बिहा त तपाईँले डिभोर्स गर्नु पर्दैन?
गर्नु है गर्नु, कसैले नगर भनेको छैन, गर्दा हुन्छ।
त भेट त गर्नु पऱ्यो नि त, डिभोर्स दिनु पऱ्यो तैँले।
डिभोर्स दिउँला भन्नुहुन्छ, आउनु न त, दिने भने आउनु त क्या। तपाईँ कहिले आउनुहुन्छ?
भयो नि त, म दसैँमा आउँछु, दसैँमा आएर अब दिवस दिवस दिने, म यतै अब कामसाम गर्नुपर्छ।
दसैँमा अदालत बन्द हुन्छ भने त तपाईँ थाहा छैन? दसैँ बिदा हुन्छ
आउनुपर्छ, आउने हो।
दसैँ बिदा भयो भने अब अलिक दसैँभन्दा अलिकति अगाडि हो
कि दसैँमा जानु भन्दैछ त्यहाँ?
गरेर त्यहाँ बसेर छोराछोरी पालेर बसिहाल्छ।
भनेपछि तपाईँ बच्चा जन्माउँदै हिँड्ने महिला हो तपाईँ?
के खालको कुरा बोल्नुभएको तपाईँ? आफ्नो बच्चाको त कम्ती पनि माया लाग्छ हौ बहिनी, त्यसो नभन्नु न। जे भए नि बहिनी, अब
तपाईँले एक दिन बेला कपडा सधैँ
त्यसो भने अब के तपाईँ चाहिँ सम्पर्कविहीन भएर हराएको हराएको गर्ने जहिले पनि, अनि तपाईँको
म हराएको छुइनँ, मेरो फोन खुल्लै छ। फोन गर्दाखेरि अब कहिलेकाहीँ काममा भएको बेला चार्जमा फोन लाएर राखेर हिँडिन्छ, चार्ज नभएको बेला अब आउँदाखेरि अब भनेको बेला बिहारी बाहिर
नहराएको भए तपाईँ नहराएको भए घरमा आउनुहुन्न थियो, तपाईँ कहाँ हुनुहुन्छ त? फोनमा मात्रै भएर हुन्छ?
पुलिस चौकी मिडिया सबै गर्नु।
त्यस्तो पुलिस चौकी प्रहरीले तपाईँलाई खोजिरहेछ, मिडियाले त्यत्रो पहिला पनि खोजिरहेको रहेछ, मलाई के थाहा होइन?
फोनमा
अब यस्तो प्रवृत्ति आउनु पर्यो, मोबाइल हेर्दा हेर्दै मोबाइलभित्र हात लाएर कुट्ने जमाना नै नआओस् बहिनी होइन? त्यो अपाङ्ग छ तपाईँको श्रीमान होइन,
हजुर
उहाँको पनि त जिन्दगी होला, तपाईँको मात्रै त जिन्दगी त होइन होला कि कसो? तपाईँ चाहिँ स्वतन्त्र भएर हिँड्ने अनि तपाईँको श्रीमान चाहिँ घुटुक घुटुक मरेर जिउने होइन?
हजुर
तपाईँ दुईजनाले नै बनाएको ती छोरा र छोरी छ होइन, उहाँलाई पनि ख्याल गर्नुपर्ने होइन र?
हजुर।
अनि त्यसो गर्दाखेरि अनि तपाईँ विभिन्न बहानाबाजी नगरेर तपाईँ आउँदा भइगयो नि, किन र त्यस्तो नाटक गरिराख्नु पर्ने? आउँदा भइगयो त, आउने अनि घर सम्हाल्ने बस्ने होइन र?
सल्लाहमा जानु नि कमाउनु।
सल्लाहमा जाँदा भइगयो त, किन अपाङ्गलाई
सल्लाहले जाँदा भयो। दोस्रो त के हो त? दोस्रो झन् काम, पहिलो त यहाँ सम्हाल्न सकेको छैन, दोस्रो चाहिँ कुरा नगरौँ।
गाह्रो छ कि? अनि त्यो भएर तपाईँ बरु आएर तपाईँको परिवार तपाईँले सम्हाल्दाखेरि एउटा छोरा पनि छ हो, एउटा छोरी पनि छ हो। मान्छेको जिन्दगी जतिसुकै जसले जे जे भने पनि अब सत्य कुरा त अब र झुटो कुरा त मरेपछि मात्रै सकिन्छ।
म यो साउन भदौ असोजतिर आउँछ।
अपाङ्ग श्रीमानको मैले केही अपमान पो गरेँ कि आफैले नजानेर पो हो कि भनेर त्यो दिन पनि आयो भने त्यो दिन यो भिडियो फेरि कोठै कोठै हेर्नु होला होइन। म त्यति भन्न चाहन्छु, म त मिलेर बस्नु भन्नु चाहन्छु नि होइन।
हजुर। अनि मैले तँलाई के अनि बिहे गर्नु नगर्ने भनेको थिइस् र? मैले घिसाएर ल्याएको हो।
अनि
त्यस्ता कुरा नगर मसँग, तुरन्त घर आइज। मसँग यदि बस्नै मन छैन भनेदेखि कानुनमा जाउँ, के के हुन्छ अनि गर्नुपर्छ। अब मैले पनि गरी खानुपर्छ।
के मैले
आइज न, तँ आइज, अनि म अनि अब बिहा गरे गर्छु, नगरे गर्दिनँ। तँ अब अर्कैसँग हिँड्छेस्, रमाउँछेस्, चैन गर्छेस् भने अब मैले नि गर्न पाउनुपर्छ मैले। त्यस्ता कुरा नगर। तैँले बालुवामा फुल पारेर त हिँडेकी होस्, तँ सानो बच्चा, आखिरी तँ बच्चा होइनस्, तँ मातिएर हिँडेकी होस्, सिधै कुरो।
म माथि हिँडेको त माथि
तँ मातिएर हिँडेकी, तँलाई अनि के पुगेन? अनि अब खानै लाउन पुगेन कि के भएर हिँडिस् त? तँ
ए मलाई के
बिमारी साह्रै भयो कि होस्
म साह्रै त यहाँ पनि बिरामी बिरामी छु, उपचार गर्नुपर्छ, दबाई गर्नु जानुपर्ने।
त्यहाँ। अनि निको पार्दै होला नि, दबाई गर्दैछन् होला नि होइन?
कसले दबाई गर्छ, को छ र मेरो
अनि
माइती मामाले भनौँ भने अब म जति बनाइरहनु सबैले
दबाई गर्नै आखिरी त हिँडेको घरबाट, म घरमा थिइनँ पनि।
तिमीहरू एक अनि साइली
साइली आइज न घर।
एक अनि त्यहाँ आएर तिमीहरूकै घरका बाबुआमा एक बाबु र बाउहरू कसले बनाउँछ?
अँ तँलाई के बाबामाले कुटाएर खेदेका हुन् र तँ अनि त्यस्ता कुरा गर्छेस्?
म यस्तो भन्दा
ल बाउ आमाले के गरेछ? बाउ यहीँ छ त, ल ल बुहारीलाई भन्नु।
ल बोल त ल।
हेलो, अनि मैले के गरेँ तँलाई? हेलो,
हेलो।
के गरेँ मैले? के भन्यो? के के खानै लाउने कि बिमारी हुँदा आवश्यक हुँदा कुनै दिन खर्च बर्च काठमाडौँबाट आउँदाखेरि तरकारी लाने भने 300 रुपियाँ ख्वास झिकेर दिँदिनँ म, मेरो अवस्था अनुसारको मैले दिँदै थिएँ कि दिएकी थिइनँ भन्न, सत्य भन, मर्नुपर्छ हामीले एकचोटि, आखिरी रिसाउनु केही छैन। त छोडेर हिँडे पनि मलाई रिस छैन, तर स्वतन्त्र काम एकछिन पखौँ, लाखे लाखे त चुप लाग्ने, एकछिन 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 त बोलिस् बिस्तारो। अनि मैले कुनै दिन तँलाई पैसै दिन्न थिएँ कि बजार सजार जान कुनै आवश्यक अति आवश्यकमा बिमारी हुँदा पनि मैले त्यत्तिकै त्यत्तिकै तँ जेसुकै गर भन्थेँ कि पैसा काटेर जुन बेला 2000 4000 1000 200 500 मोबाइलमा पैसा लाउने छैन भन्दा 50 100 अवस्था अनुसारको पैसा दिँदिनँ। एउटा सत्य भन्न त
अनि के मैले फोन गर्ने बेला पनि बोल्न दिएकै थियो होला, रिजल्ट आए पनि गऱ्यो उनीहरूले, के म मात्रै बोलिरहेको, म संसार बोल्नु
अनि अहिले भर्खरै एकछिन, अहिले
रिचार्ज लाउने बेलामा पनि पैसा मेरै बचाउँदैछन्, तपाईँले लगाएर थिएन।
भर्खरै मात्रै तपाईँले अहिले भर्खरै मात्रै सासू ससुराले पनि मलाई हेप्यो यताउता भन्नुहुन्छ र ससुरा सेम तपाईँलाई भिडाइदिएको ल, तपाईँले हेप्यो भने होइन।
रुएन त हिँड्दा म कति रुएँ होला। तँलाई ल्याएदेखि मैले एक वचन तँलाई कुनै अपवाद बोलेँ कि, कुनै दिन नचाहिँदो पो गरिस् बुहारी भने कि, कुनै दिनमा मैले तँलाई एकै पैसा छिर्कै दिइनँ कि यो धर्म उँधो उँभो तेरा दुईटा छोराछोरी छन्, तेरो माइत।